चौतारा हुनु कति हो चौरा बनाएको।
यहाँ हेर, यहाँ हेर, जिन्दगी यिनीहरूको जिन्दगी छ त।
मेरो पनि आउँछ नि म।
दाजु, यो भान्साकोमा अहिले मैले यो स्ट्यान्डमा देखेको यो जुन व्यवहारिसे बच्चाहरू जस्तो छ नि, यिनीहरूले तपाईँलाई कतिको तङ गर्छ हौ?
ए त कति गर्छ कति गर्छ भने यति गर्छ भने भन्ने साथै छैन होइन। त्यति तङ गर्छ मलाई होइन, यहाँ सम्पूर्ण जति आउनेहरूलाई यहाँ कोही त अब यसमा अलिक बोल्दा अनैतिक व्यवहार पनि होलान्, अलिक नराम्रा कुरा पनि होलान्, तर खुलेरै भन्नु पर्यो भन्दाखेरि कुनै घरको एउटा कुनामा बसेर गर्ने क्रियाकलाप चाहिँ यहीँ भान्साको खुलेआम हुन्छ।
हजुर हजुर हजुर। भनेपछि प्रशासनले यिनीहरूलाई निगरानीमा राखेको छैन?
अनि प्रशासनलाई भन्यो भने मैले कतिचोटि प्रशासनलाई भनिसकेको हो। प्रशासनलाई भन्दाखेरि प्रशासनले के भन्छ भनेदेखि यो चाहिँ पत्रकारले हामीले तिनीहरूलाई गाली गरेको कुटेको देख्यो भने पत्रकारले फेरि हामीले बाहिर पठाउँछ भन्छ एक किसिम पुलिस प्रशासनले।
हजुर।
अर्को नगर प्रहरीले कुरा गर्दाखेरि नगर प्रहरीले पनि हामी सक्दैनौँ, हामीले हार खाइसकेको, अब तपाईँले जे जे गर्नुहुन्छ गर्नुहोस् भन्नु। अब हामीले पनि कतिचोटि हटाउने, मैले पनि दुईचोटि यिनीहरूलाई बेकारी बाटो भनेको चाहिँ अब
अब वैकल्पिक बाटो के छ त यिनीहरूलाई हटाउनलाई? भौतिक कारबाही पनि गर्न नसकिने होइन?
कारवाही पनि गर्न सकेको सबै बालबच्चाहरू हो होइन।
हजुर हजुर।
अब यो फेरि सबै एउटा कस्तो छ भनेदेखि बाउआमा राम्रो हुने खाने भएकै मान्छेहरूको बच्चाहरू छ यिनीहरू। मेरै दोकानमा आएर कतिपय बच्चाहरूले बाउआमाले चाहिँ यहाँ आएर सामान किनेर खुवाइदिएर किनेर चाहिँ गएको पनि छ।
भनेपछि यिनीहरू जानी जानी व्यवहारी चाहिँ बनिएको।
जाने व्यापारी चाहिँ बन्न खोजेको हो यिनीहरू, बन्दैछन् यिनीहरू। अनि अब एउटालाई समातेर गयो, अर्को तिनजना थपिन्छ, यो कहाँबाट आउँछ? यो सबै चाहिँ अलिकति बाउआमाको नि हेलचेक्रै होला यो होइन। बाउआमाले पनि आफ्नो बालबच्चाको वास्ता नगरेको होला यो, जहाँसम्म लाग्छ मलाई।
हजुर
बाउआमा पनि अब त्यही के पनि व्यवसायमा लागेको हुन्छन्, अनि अब आफ्नो छोराछोरीलाई समय दिनुपर्ने, टाइम दिनुपर्ने, अर्थात् स्कुल पठाउनु पर्ने, यी समयहरू सब उनीहरूबाट चाहिँ वञ्चित भएको बच्चाहरू जहाँसम्म लाग्छ मलाई।
हजुर
यो कस्तो हुन्छ भने खल्तीभरि पैसा बोकेर पनि कोही दिन भोकै हिँड्नुपर्ने दिन आउँछ नि, लगभग त्यही आधारको बच्चाहरू हो।
हजुर।
उनीहरूसँग सबै सम्पत्ति पनि छ, तर समय दिन नसकेको कारणले यस्तो भएको हो यो बच्चाहरू, जहाँसम्म लाग्छ है मलाई। अब
भनेपछि अब हाम्रो नगरले के गर्नुपर्छ त यिनीहरूलाई?
यिनीहरूलाई नगरले गर चाहिँ दुई तिनचोटि गरिसकिसक्यो, गर चाहिँ गरिसक्यो,
तर पनि यिनीहरू सुध्रिँदैनन्।
सुध्रिँदैन यिनीहरू, सुध्रिने खालको। एउटा कुरो कस्तो पनि मैले बुझ्छु भनेदेखि त्यो आकाशमा उडिरहेको चरालाई पिँजरामा लाएर हाल्यो भने बाइदवे पिँजरा खोलेका दिनै फेरि त्यो भागि नै हाल्छ।
हजुर हजुर हो।
कुरो त्यस्तै त्यस्तै भएको बच्चाहरू हो यो। सबैभन्दा पहिलो कुरो चाहिँ मैले देखेको चाहिँ धरानमा यो
तपाईँको एउटा सन्देश यो नगरपालिकालाई या प्रशासनलाई यो मिडिया के अरे यो भिडियोबाट चाहिँ दिनुहोस् त।
अनि मेरो कुरो मैले भन्न खोजेको चाहिँ धरानमा जति पनि डेनलाइट बेच्छन् नि, डेनलाइट यो हार्डवेयर पसलहरूले बेच्छ, त्यो डेनलाइट सबभन्दा पहिलोचोटि बन्द गर्नु पर्यो होइन।
हजुर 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 हजुर
त्यो डेनलाइट खानका लागि यिनीहरू यहाँ आएर पैसा माग्छ, अनि त्यो डेनलाइट खानलाई बाउले पैसा दिँदैनन्।
हजुर
अनि त्यो डेनलाइट सबभन्दा ठुलो कुरो त्यसको प्रमाणपत्र भएको मान्छेले मात्रै डेनलाइट बेच्न पाउने, अनि यति वर्षदेखिको बच्चालाई डेनलाइट बेच्न नपाउने, बेचेदेखि कडाभन्दा कडा कारबाही गर्नुपर्ने भन्ने एउटा नीति नियम ल्याउनु पर्यो त्यो पहिला डेनलाइट बेच्नेलाई होइन।
हजुर हजुर
अनि अर्को कुरो यहाँ भएको जति पनि महानुभावहरू हुन्छ नि, हामी सबैले दया मायाले पैसा दिन्छ, यो ती बालबच्चा एकदम सडक बालबालिका हो, खानु पाएको छैन, लाउनु पाएको छैन भन्ने हिसाबले पैसा दिन्छन्।
हजुर।
यो चिज बन्द गर्नु पर्यो।
हस् दाजु, तपाईँको यो सानो जानकारी म यो चाहिँ मेरो युट्युबमा हाल्छु, केही फरक पर्दैन नि होइन?
होइन, हाल्नुहोस् हाल्नु, के फरक पर्दैन।
ल हस् त दाजु, धन्यवाद है त।
यो बच्चाहरूलाई पनि देखाउनुहोस् होइन, हाल्नुहोस् कति छन् त्यो सबै देखाउनुहोस्।
हस् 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 दाजु, ल धन्यवाद।
ल हुन्छ।